सुमन चाहिँ फाइनल्ली जाँदैछ। सुमन गएर कस्तो कस्तो हुँदैछ।
आजदेखि म यो भ्लगमा देखिन्न होला सायद। कस्तो छ अहिले? हेलो एन्ड नमस्ते everyone, welcome back to our YouTube channel. साथीहरू, तपाईलाई धेरै दिनपछि फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ म चाहिँ जाँदैछु इन्डिया। सो यो भ्लग चाहिँ आज त्यसै बारे रहनेछ। यति धेरै दिन भ्लग नआउनुको कारण चाहिँ के भनौँ साथीहरू, अब हल्का समस्या त्यस्तो थियो, किनकि अनुषा धेरै बिरामी छ नि त। अनुषा बिरामी भएर चाहिँ भ्लग आउन सकेको थिएन। म फेरि भिडियो लिएर स्टार्ट भइसकेको छु, नयाँ भिडियो लिएर सुरुवात अब अझ पनि गरिरहेको छु, अझ पनि नयाँ भिडियो ल्याइसकेको छु। यो भिडियो पनि हेरेर साथ दिनु होला साथीहरू। म चाहिँ आज इन्डिया जान लागेको भएर यो भिडियोको स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको 10 बजिसक्यो, अब 11 बज्न लाग्यो भनौँ, 10 बजेर 11 बज्न लागिसकेको छ। तर हेर्न सक्नुहुन्छ साना कस्तो छ अहिले गाइज, हेर्न सक्नुहुन्छ अनुसार धेरै बिरामी छ नि त, त्यही भएर यत्रो दिन भिडियो आउन सकेन। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अनि तपाईँले हाम्रो पहिलाको भिडियोहरू हेरेर साथ दिनुभयो, धेरै खुसी लागेको छ पहिलाको भिडियो हेरेर साथ दिनुभयो। अनि आज चाहिँ म अब एकछिनपछि निक्लिनु पर्ने हुन्छ साथीहरू खाना खाएर। अनि अनुषा जान्छ कि जाँदैन थाहा छैन। मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। I hope ऊ जान सक्ने अवस्थामा हुनसक्छ मलाई पुऱ्याउनको लागि। साथीहरू म चाहिँ रेडी भइसकेँ। यहाँ हाम्रो अनुषा चाहिँ रेडी भइरहेको छ जानलाई। अनि हाम्रो टिकाटालो कार्यक्रम पनि हुन लागेको छ, बाहिरको साइड भएर टिकाटालो गर्दै हुनुहुन्छ। अनि अब केही छिनमा निस्किन्छौँ होला हामी। अनि त्यही हो गाइस, अब निस्किनु पर्ने हुन्छ एकछिनमा। अनि मम्मीले टिकाटालो गर्दै हुनुहुन्छ।
मम्मीलाई नरुनु भन्नु फेरि अहिले भिडियोमा म देखाउँछु फेरि।
तेरो
म त रुन्न, म त हेरेर बिराम भएर रुँदा रुँदा मुख कस्तो भइसक्यो दुब्ला।
गाइस रुँदा रुँदा अब आँसु सकिसक्यो भन्ने जस्तो कुरा गरेर आन्छ।
ढोकिदियो अङ्कल।
भाग्य
आएपछि देला घर त
लाउनु पऱ्यो त अब।
लगाउनु तपाईँले
यिनीहरू अर्को
तिनीहरू अर्को धर्ममा गएका छन् के?
गएको सबैतिर सफल होस्, लागेको काम धन्दा बाटाघाटोमा केही दुख तकलिफ नहोस्, देवदत्ताले साथ दिन, मन एकान्त चित्त
जाना जाने कामको व्यवस्था होस्,
जाने कामको व्यवस्था होस्। काम त पाइने हो, तर काम राम्रोसँग गर्नु। अब
लगा लगा
भिडियो हो कि
के बनाउनु लाग्छ?
लामै बनाइस्?
नै 2 मिनट बाँकी।
तेरो पनि हुन्छ त्यसपछि।
म
जाऊ जाऊ लगाइदियो।
मैले लगाइदिने?
अनि
लगाइदिए।
ए
लगाउनु
मैले लगाइदिने आउँदैन।
जाऊ। अहिले लेखेर त्यही त हो स्टाइल।
स्याउरो महानी स्याउरो हो रे।
कपाल लगाएर देख्नु भेटेको
लौदे।
खुट्टामा ढोकिदिनुपर्छ।
पर्दैन ल त
ल
अब चाहिँ हाम्रो सुमनको सबै रेडी भएको छ जानुलाई, ब्याग पनि रेडी छ।
हिटले मैले जान्छु यो।
अनि सुमन, मम्मी, म
इन्डियन सिम छ मसँग।
म मुन्डा ल्या।
जाँदैछौँ। बाई
जा भाइ दोकान जाने जा।
भाउजू ढोकिदिए।
भाग्यवान भए राम्रोसँग गए गाडी।
जान्छु है मामा।
राम्रोसँग गाडीमा गए, फोन गर्दै अरे।
ल अन्त
बाई, म एकछिनमा आइहाल्छु ल।
भोलि अझ बहिनीको पालि।
अब आफै झोला बोकेर त्यो ठुलो हुन भने यसलाई
अनि सुमनलाई पुऱ्याउनु चाहिँ म, मम्मी, सुमन जाँदैछौँ। मलाई सन्चो छैन रुगा लागेर।
भोला भोला खानु खाएको
खोमा मेदा हो नि त? ए सिन्दुर लाउनु भयो? यहाँदेखि धनगढीको बस डाइरेक्ट पाउँछ?
पाउँछ।
ए कस्तो के बिर्स्यो के बिर्स्यो जस्तो उनलाई त।
त्यसै म मान लाग्छु सबैतिर हाले बा सामान
हालेको जस्तो लाग्यो।
300 रुपियाँ ल्या।
गाइज हामी चाहिँ रोडनिर पुगिसक्यो। हामी चाहिँ के भन्नु, अब मै जाने हुँ, रोडसम्म पुगिसक्यो, म जानुपर्ने हुन्छ एकछिनमा।
बस कुरिरहेको होइन।
हजुर बसमा जाने धनगढी जाने हो बाजे।
भाडा पनि ठ्याक्क पाइन्छ नि बस।
भाडा त बढी हुनु यहाँ दोहोरा तोहोरा
कसरी होला बढी
उहाँलाई 50-50 रुपियाँ हो।
गौरी कुण्ड जान्छ अनि
बस जानुपर्ने जाने।
माथि पनि फटाफट पाइजान्छ नि।
साथीहरू हाम्रो बस नआएपछि हामी चाहिँ अहिले अटोमा जान लाग्छौँ। अटोमा। सो अब बस आएन, त्यही भएर हामी अटोमा जाँदैछौँ। अब यहाँबाट दुईवटा गाडी चेन्ज गर्नुपर्ने हुन्छ फेरि होइन। हामी तिनजना जान लाग्छौँ धनगढी बजार। मम्मी पनि जान लाग्छ। गाइज हामीहरू पनि अन्तरबाट नि निस्किसक्यौँ हामी। हाम्रो यतातिर चाहिँ यसलाई म्याजिक भन्छ, म्याजिक। तिमीहरूतिर के भन्छ? ए अँ, यस्तो सामान बोक्ने गाडीहरू छैन। अब यहाँबाट हामी निस्किसक्यौँ धनगढी जानको लागि गाइज। यस्तो दामी भइसक्यो आजभोलि। गाइज हामी धनगढी पुगेर पनि अब हामी भन्सारतिर जान लागेको, किनकि धनगढी बस पार्कमा टिकट पाएनौँ। अनि अब हामी चाहिँ उता भन्सार जानुपर्ने हुन्छ, ढोके बजार भन्ने ठाउँमा एउटा काउन्टर छ अरे, उहाँ चाहिँ हाम्रो भेनाजुले टिकट गरिदिनु लाग्नु भएको छ। अब त्यहीँबाट टिकट लिएर अनि त्यहीँबाट गाडीमा बस्नुपर्ने हुन्छ। मम्मीहरू पनि आउनु भएको छ, त्यहीसम्म पुग्ने भनेर। मम्मी पनि हुनसक्छ, अनुषा पनि छ, सबैजना जानु पर्ने हुन्छ। गाइस हेर्नु यहाँको चाहिँ यस्तो छ बाटोहरू, एकदमै राम्रो छ। आजभोलि विकास भएको छ धेरै धेरै।
सुमन चाहिँ फाइनल्ली जाँदैछ।
आमाको प्रेम यही जीवनमा जाने, अरू केही नहीं जाने।
ढोकिदिए
आमाको आशीर्वादै चाहियो।
गयो सुमन।
नारू हँसी हँसी पठाऊ।
नरुन मम्मी, मम्मी रुन लाउनु भयो। नरुन मम्मी, मम्मी रुन लाउनु भयो। त्यही बस्ने काम हुन्न।
घाम हुने हो त्यसलाई,
भयो
घाम हुने हो।
छैन म भन्छु कि।
जा।
गाइज म चाहिँ हिँड्न लागिसकेँ। आजदेखि म यो भ्लगमा देखिनँ होला सायद, माइन्ड नगर्नु होला सबैजना। अब जे हुन्छ अनुसारको भ्लग हेर्नु होला, म चाहिँ हुँदिनँ। मैले धेरै कमेडी गरेँ, हँसाएँ हजुरहरूलाई, म याद रहने छु कि छैन त्यो कमेन्ट गरेर भन्नु होला है त।
बाई गाइस। सुमनको बस चाहिँ यही हो। सुमन जाँदैछ। यो चाहिँ खाली हो कि के हो?
जान्छ मान्छे।
ए नरुने, म भिडियोमा रेकर्ड गर्छु फेरि, त्यस्तो भन्नुहुन्न। फर्क्यौ भन्न लाग्यो। यो सबै नेपालीहरू नै हुन् यिनीहरू यो बसमा।
नेपाली सब। जा बाबु जा।
राम्रोसँग जाऊ ल, ल हामी जाने हो एकछिनमा। ल ल, कस्तो घाम छ फेरि यता।
घाम पनि कसो भने कहिले नसकिने घाम जिम्मा।
यो गाडी यस्तो जान्छ नि, हामी जान्छु कि घाम हेर न। ल ल ल, बाई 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 गाई, सुमनको गाडी गयो। ल ल ल, अब हामी पनि घर जानुपर्ने हुन्छ। गएन जाऊँ मम्मी,
किन समय
अब हामी पनि जानुपर्ने हुन्छ। यहाँ चाहिँ यति धेरै बाँदरहरू छ अरे कि मोबाइल खोजिदिन्छ, त्यही भएर म चाहिँ मोबाइल राख्छु एकछिन, घाममा तात्छ पनि। सो गाइज, हाम्रो सुमन चाहिँ गइसक्यो, अब म र मन चाहिँ घर फर्किँदैछौँ। त्यसपछि यहाँ कस्तो गर्मी छ भने उताभन्दा यता गर्मी छ है, फर्स्टै गर्मी। मैले फेरि यस्तो हुडी लगाएर आएको छु, झन् गर्मी भयो मलाई। अब हामी त जान्छ, हाम्रो गाडी चाहिँ एकछिनमा हिँड्छ, कतिखेर हिँड्छ थाहा छैन। यहाँ चाहिँ बोर्डर रे, इन्डिया, यो बोर्डर हो कि ए उता हो?
नहीं
ए उता रहेछ बोर्डर, मैले त बिर्सेँ। त्यहाँ चाहिँ भिडियो गर्न मिल्दैन भन्दै थियो सुमनले। नेपाल र इन्डियाको बोर्डर। बस गयो भन्दा नि हुन्छ। गाइज, म चाहिँ बसबाट झरेँ घर जानुलाई। मम्मी चाहिँ बसमा उतै जानुभयो, मतलब अलिकति उता पसल छ नि त, त्यही भएर म चाहिँ एक्लै झरेको यता। त्यहाँबाट 2 मिनट जति बस, के अरे 2 मिनट जति हिँड्नुपर्छ। के बोल्दैछु भने पनि थाहा छैन मलाई। सुमन गएर कस्तो कस्तो हुँदैछ, नराम्रो लाग्दैछ। एक्लै भयो नि त म, अब एक्लै काठमाडौँ फर्किनु पर्ने हुन्छ। यहाँ पनि एक्लै हो, यहाँ त म पनि भोलि त फर्किहाल्छु काठमाडौँ। पनि एक्लै हिँड्ने बानी छैन नि त, यहाँदेखि धनगढीदेखि उहाँ काठमाडौँसम्म अलिकति गाह्रो हुन्छ मलाई। त्यही माथि अलिक सन्चो पनि छैन, कस्तो नराम्रो लागिरहेछ। मैले त हल्का रोएको पनि थिएँ, कस्तो मलाई भिडियो हाल्नै मन लागेन रोएको बेलामा, कस्तो फेरि अहिले पछि फेरि त्यही भिडियो सुमन हेर्नु फेरि ऊ पनि रुन भेट्छेन, रोइसकेको थियो बिचरा, कस्तो भइसकेको थियो, उसको आँखाबाट आँसु मात्रै नखस्यो हो। मैले रोयो भने भिडियोमा बनाइदिन्छु भनेर अनि गरेर हाँसेर टारिदिएँ बिचरा। मम्मी पनि रुनुभयो, के गर्नु, कमाउनुलाई जानु परिहाल्छ, कमाउनु परिहाल्यो। अब यत्तिकै डुलेर पनि हुँदैन। हाम्रो हुन त हामी डुल्न त डुलेको थिएनौँ, यत्तिकै काम गरेको थियौँ, तै पनि नेपालमा त्यस्तो बसेर केही हुँदैन, बाहिरै जानुपर्छ। अब धेरै ठुलो देश जान नसके पनि इन्डिया त अब यसो छिमेकी देश, केही परिहाल्यो भने पनि यता आउन जान पनि हुन्छ, पैसा पनि कमाइहालिन्छ होइन। फेरि आफ्नो रिलेटिभ्सहरू त धेरै, हाम्रो फ्यामिलीहरू पनि उतै हुनुहुन्छ कि, त्यही भएर पनि उता गएको। म चाहिँ अब घर पुग्न लागेँ। घरमा को को छन्, नानीहरू नै आइसक्यो होला, आन्टी पनि गयो क्या हो भनेर सोचिरह होला नि सायद बिचरा। आइमा सन्चो छैन साथीहरू, मलाई पनि एकदम गाह्रो छ। यता नि कोही रहेनछन् के हो, ओहो गाह्रो छ गाह्रो छ। तर म पहिला जस्तो चाहिँ रोएन है, पहिला त म धेरै रोथेँ। होइन कि यसपालि त भिडियो गर्नु पनि कसरी गर्नु भने त्यो बाँदरै बाँदर छ। मम्मी भोलि भन्नुभयो कि बाँदरले फेरि गीत बज्दैछ फेरि यहाँ। अनिसा हेलो, को छ टोइलेट? कसो म तर्स्यो मलाई खै त। के गर्दै हुनुहुन्छ? हामी त सुमनलाई पुर्याएर पनि आइसक्यौँ, तपाईँहरू बसिरह। अरू चिसो पानी ल्याउनु मलाई, मर्नु आँटेको पानीतिर लाएर।
सर बस्छ त।
गीत बज्दैछ गाइस, कपिराइट लाग्ने भयो भाउजूले गर्दा। जानुभयो नि बिचरा, रुनै आँटिसकेको थियो।
घरबाट आँखा रातो भएको।
कस्तो भएछ त मम्मी रुएर बिचरा।
रुई मम्मी त उयो हुने खतम रोएर
म रुदिनँ, म यसपालि रुदिनँ भनेर भनेको ल राम्रोसँग जाए भनेको तुरुक्क आँसु खसिहाल्छ भने मेरो खसिहाल्यो भने कस्तो छि म त।
रुई जान्छन् के नरु भन्यो भने आँखामा आँसु निक्लिन्छ, पानी निकाल्थ्यो बालपान अहिले।
योमा गर्मीले मर्नु आँट्यो। ल साथीहरू म अब कल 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 पानी खान्छ। गीत पनि यो बाउजूलाई गीत बजाएर कपिराइट लाग्छ हो।